नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत डेज अफ the week अथवा बारको बारेमा चाहिँ हामी डिटेल रूपमा डिस्कस गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ 12 महिनाको बारेमा चाहिँ भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य पनि चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। आज चाहिँ हामीले डेज अफ the weeks अथवा बारको बारेमा चाहिँ छलफल गर्नेछौँ। बारले चाहिँ जापानिजमा के भन्छ भने योबी भन्छ। अनि त्यसका साथसाथै हामीले चाहिँ तपाईँले यदि इन्टरभ्यूमा सोध्यो भने चाहिँ कसरी क्वेसन सोध्छ हैन, अनि जस्तो आज के बार हो, भोलि के बार हो, पर्सि के बार हो, कसरी क्वेसन सोध्ने, कसरी एन्सर दिने, त्यो कुरा पनि हामीले डिटेल रूपमा चाहिँ बुझ्नेछौँ है। सो तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है, राम्रोसँग बुझ्न चाहनुहुन्छ भने चाहिँ। ल सुरुमा त सन्डे अथवा आइतबारले के भन्छ त्यसको बारेमा बुझौँ है। आइतबारले चाहिँ निचियोबी भन्ने रहेछ। जापानिजमा आइतबारले के भन्ने रहेछ? निचियोबी भन्ने रहेछ। अनि त्यसै गरी सोमबारले के भन्ने रहेछ? गेचुयोबी भन्ने रहेछ है। सोमबारले के भन्ने रहेछ? गेचुयोबी भन्ने रहेछ। अनि त्यसै गरी मङ्गलबारले के भन्ने रहेछ? खायोबी भन्ने रहेछ है। मङ्गलबारले के भन्ने रहेछ? खायोबी भन्ने रहेछ। अनि त्यसै गरी बुधबारले के भन्ने रहेछ? सुयोबी भन्ने रहेछ। के भन्ने रहेछ रे? सुयोबी भन्ने रहेछ। अनि त्यसै गरी बिहिबारले के भन्ने रहेछ? मोकुयोबी भन्ने रहेछ है। बिहिबारले के भन्ने रहेछ? मोकुयोबी भन्ने रहेछ। अनि त्यसै गरी शुक्रबारले के भन्ने रहेछ? किन्योबी भन्ने रहेछ है। शुक्रबारले के भन्ने रहेछ? किन्योबी भन्ने रहेछ। अनि शनिबारले के भन्ने रहेछ? दोयोबी भन्ने रहेछ है। सुरुमा तपाईहरुले यति कुरा चाहिँ जान्नु पर्यो। फेरि पनि मैले एकपटक रिपिट गर्न चाहे, आइतबारले निचियोबी भन्छ, सोमबारले गेचुयोबी भन्छ, मङ्गलबारले खायोबी भन्छ, बुधबारले सुयोबी भन्छ, बिहिबारले मोकुयोबी भन्छ, शुक्रबारले किन्योबी भन्छ, शनिबारले दोयोबी भन्छ है। यो योबी योबी चाहिँ पछाडि चाहिँ सेम नै हुन्छ। तपाईँले चाहिँ निची, गेचु, खा, सुई, मोकु, किन, दो भनेर यसरी चाहिँ सम्झिनु होला है। जसरी भए पनि तपाईँले चाहिँ सम्झिनु चाहिँ पर्यो। सुरुमा यो 7वटा दिनले के भन्छ यो कुरा चाहिँ तपाईँ सम्झिनुहोस् है। यो कपीमा लेख्नुहोस् अनि यो जानिसकेपछि बल्ल तपाईँहरू भिडियोमा अगाडि बढ्नु होला है, नत्र अगाडि बढेर केही काम नै छैन। मैले यहाँ लेखेको पनि छु। पहिला माथिको राम्रोसँग कपीमा लेख्नुहोस्, जान्नुहोस् अनि बल्ल तल पढ्ने। ल यो 7वटा तपाईँले जानिसक्नुभयो नि, अब जानिसकेपछि बल्ल अगाडि बढ्ने है। अब चाहिँ यहाँ केही मिनिङ रहेको छ, यसको बारेमा पनि थोरै केही कुरा छलफल गरिहालौँ। अब जस्तै जापानिजमा चाहिँ के बार भन्नु पर्यो भने चाहिँ कसरी भनिन्छ त्यो जान्नु पर्यो के सुरुमा। अब के बार भनेको चाहिँ के रहेछ? नानियोबी रहेछ के। आज चाहिँ के बार हो भनेपछि के बार मात्र भन्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ नानियोबी भन्छ है। अनि अस्तिले चाहिँ के भन्ने रहेछ यो कुरा पनि जान्नु पर्यो है। अब अस्ति भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ओतोतोई भन्ने रहेछ। के भन्ने रहेछ? ओतोतोई भन्ने रहेछ है। अनि त्यसै गरी अब हिजो भन्नु पर्यो भने कसरी भनिन्छ? हिजोले चाहिँ किनौ भनिने रहेछ। के भनिने रहेछ? किनौ भनिने रहेछ है। अनि त्यसै गरी अब आज भन्नु पर्यो भने चाहिँ आजले चाहिँ क्यौ भन्ने रहेछ है। के भन्ने रहेछ? आजले क्यौ भन्ने रहेछ। अनि त्यसै गरी अब भोलि भन्नु पर्यो भने चाहिँ भोलिले चाहिँ आसिता भनिन्छ है। भोलिले के भनिने रहेछ जापानिजमा? आसिता भनिने रहेछ। अनि अब त्यसै गरी पर्सि भन्नु पर्यो भने चाहिँ पर्सिले के भनिने रहेछ? आसात्य भनिने रहेछ है। पर्सिले के भनिने रहेछ? आसात्य भनिने रहेछ। अनि अब त्यसै गरी हामीले थियो भनेर जुन चाहिँ पास्टमा बितिसकेको कुरा हुन्छ नि, अब थियो भन्नु पर्यो भने चाहिँ देसिता भनिने रहेछ। अनि थिएन भन्नु पर्यो भने चाहिँ ज्यारी मासिन देसिता भन्नु पर्ने रहेछ, अथवा हामीले चाहिँ यसलाई चाहिँ देवारी मासिन देसिता पनि भन्न सक्यौँ है। अब थियो भनेपछि देसिता भन्नु पर्ने रहेछ, थिएन भनेपछि चाहिँ ज्यारी मासिन देसिता अथवा देवारी मासिन देसिता, जे भने पनि एउटै कुरा हो। यो ज्यारी मासिन देसिता भने पनि भयो, देवारी मासिन देसिता भने पनि भयो है। अब त्यसै गरी हो भनेको चाहिँ देश भयो। अनि त्यसै गरी होइन भनेको चाहिँ के भयो? ज्यारी मासिन अथवा देवारी मासिन भयो है। यो चाहिँ हाम्रो प्रेजेन्ट फर्ममा हुन्छ, यो चाहिँ हाम्रो पास्ट फर्ममा हुन्छ। यसको बारेमा हामीले अहिले एकैछिनमा बुझिहाल्छौँ। प्रेजेन्ट फर्म भनेको के हो, पास्ट फर्म भनेको के हो, त्यसको बारेमा बुझिहाल्छौँ। ल सुरुमा माथि तपाईँहरूले चाहिँ त्यो 7वटा जुन हामीले निचियोबी, गेचुयोबी, खायोबी पढेका थियौँ नि, त्यो चाहिँ सुरुमा तपाईँहरूलाई आउनु पर्यो। त्यो आइसकेपछि यो जुन हामीले अहिले छलफल गर्यौँ नि, यो कुरा पनि तपाईँहरूले आउनु पर्यो के, अनि बल्ल अगाडि बढ्ने हो है। जस्तो के बारले के भन्छ भनेर तपाईँले आउनु पर्यो, आफ्नो कपीमा सार्नुहोस् त। के बारले के भन्छ? नानियोबी भन्छ होइन। अनि त्यसै गरी अस्तिले के भन्ने रहेछ? अस्तिले ओतोतोई भन्ने रहेछ भन्ने तपाईले थाहा हुनु पर्यो। हिजोले किनो भनिन्छ, आजले केउ भनिन्छ, भोलिले आसिता भनिन्छ, पर्सिलाई आसात्य भनिन्छ, थियो भनेको देसिता हो, थिएन भनेको ज्यारी मासिन देसिता अथवा देवारी मासिन देसिता हो, अनि हो भनेको देश हो, होइन भनेको चाहिँ ज्यारी मासिन अथवा देवारी मासिन हो भनेर तपाईहरुले सुरुमा यो मिनिङ चाहिँ आउनु पर्यो है। यो मिनिङ नजान्दै तपाईहरु अगाडि बढ्ने चाहिँ होइन है। ल तपाईहरुले सुरुमा माथि जुन 7वटा दिनको बारेमा पनि जान्नुभयो, यो मिनिङ पनि जान्नुभयो नि। अब यो जानिसकेपछि बल्ल अगाडि बढ्नुहोस् है। अब चाहिँ हामीले जस्तै यदि तपाईहरुले इन्टरभ्यूमा क्वेसन सोधेपछि चाहिँ कसरी सोध्छ त्यो कुराहरू बुझ्ने छौँ। जस्तै आज के बार हो कसरी भनिन्छ, अनि आज मंगलबार हो भन्नु पर्यो भने कसरी भनिन्छ, त्यो कुरा चाहिँ हामीले चाहिँ क्लियर हुनेछौँ है। मैले यहाँनिर नोट भनेर राखिदिएको छु, प्रेजेन्ट एन्ड फ्युचर सेम हुन्छ जापानिजमा है। जापानिजमा चाहिँ वर्तमान र भविष्यमा चाहिँ एउटै रुल्स लाग्छ अथवा एउटै हुन्छ भनेर तपाईँले बुझ्नुपर्छ है। अब जापानिजमा चाहिँ प्रेजेन्ट र फ्युचर चाहिँ सेम हुन्छ भनेर तपाईँले बुझ्नु होला है। प्रेजेन्ट र फ्युचर एउटै हुन्छ मैले भनिहालेँ। प्रेजेन्ट र फ्युचरमा चाहिँ हामीले प्रयोग गर्दा चाहिँ केही रुल्सहरू छ, त्यो कुरा चाहिँ हामी बुझिहालौँ है। आज भनेको के हो भर्खरै हामीले माथि भनिसक्यो, भोलि भनेको आसिता हो, पर्सि भनेको आसात्य हो है। यो सँग चाहिँ हामीले चाहिँ हो अथवा देश प्रयोग गर्नुपर्छ, यो कुरा तपाईहरुले बुझ्नुहोस् है। आज भोलि पर्सि भनेपछि त प्रेजेन्ट र फ्युचरको कुरा भयो। जापानिजमा चाहिँ प्रेजेन्ट र फ्युचर सेम हुन्छ। अब आज भनेको चाहिँ प्रेजेन्ट वर्तमान भयो, भोलि र पर्सि भनेको चाहिँ आउने दिन भयो, भविष्यको कुरा भयो। अनि जापानिजमा चाहिँ प्रेजेन्ट र फ्युचर सेम हुन्छ। अनि आज भोलि पर्सिसँग चाहिँ जापानिजमा चाहिँ हामीले चाहिँ देश प्रयोग गर्नुपर्ने रहेछ भनेर सिम्पल यति बुझ्नुहोस् है। यो बुझिसक्नु भयो नि। अब यो बुझिसकेपछि चाहिँ अब पास्टसँग पनि हामीले बुझ्यौँ कि प्रेजेन्ट र फ्युचर सेम हुन्छ, प्रेजेन्ट र फ्युचरको बारेमा हामीले बुझिहाल्यौँ। अब पास्टमा चाहिँ हामीले कसरी प्रयोग गर्ने त्यो कुरा चाहिँ बुझौँ है। पास्ट भनेको चाहिँ हिजो भयो, एउटा चाहिँ अस्ति भयो, बितिसकेको कुरा भयो नि त, भूतकाल भयो के। अब हिजोले के भनिन्छ जापानिजमा किनो भनिन्छ, अनि अस्तिले के भनिन्छ जापानिजमा ओतोतोई भनिन्छ। त्योसँग चाहिँ हामीले चाहिँ थियो अथवा देसिताको प्रयोग चाहिँ गर्नुपर्छ है। भर्खरै अघि माथि मिनिङमा आएको थियो नि, अब देसिता र देश भन्ने आएको थियो, त्यहाँ फरक थियो कि। जस्तै त्यहाँ चाहिँ ज्यारी मासिन देसिता, ज्यारी मासिन मात्र थियो नि, जस्तै देवारी मासिन देसिता, देवारी मासिन मात्र थियो नि, त्यो फरक चाहिँ तपाईहरुले बुझिसक्नु भयो नि। जस्तै हामीले यदि पास्टको कुरा गरिराखेका छौँ अथवा बितिसकेको समयको कुरा गरेका छौँ भने चाहिँ हामीले देसिताको प्रयोग गर्नु पर्यो। अनि वर्तमान र आउने समय चाहिँ जापानिजमा सेम हुन्छ भनेपछि प्रेजेन्ट र फ्युचरसँग चाहिँ हामीले चाहिँ देशको प्रयोग गर्नु पर्यो। बुझ्नु भइसक्यो नि मैले भन्न खोजिराखेको कुरा होइन। यति कुरा हामीले थाहा पाइसकेपछि चाहिँ अब मजाले चाहिँ हामीले चाहिँ क्वेसन पनि बनाउन सक्छौँ र एन्सर पनि बनाउन सक्छौँ है। यो मिनिङ चाहिँ सुरुमा तपाईहरुलाई थाहा हुनु पर्यो। इक्जाम्पल हेर्दा चाहिँ सुरुमा चाहिँ प्रेजेन्ट र फ्युचर फर्म्सको बारेमा चाहिँ हामीले चाहिँ इक्जाम्पल चाहिँ डिस्कस गरौँ है। अब प्रेजेन्ट र फ्युचर फर्म्समा चाहिँ के के कुराहरू पर्छ, आज भोलि पर्सिको कुराहरू पर्यो क्या। आज भोलि पर्सिसँग हामीले के प्रयोग गर्छौँ, देश प्रयोग गर्छौँ। जस्तै अब सुरुमा त आज के बार हो भनेर तपाईँले भन्नु पर्यो भने चाहिँ आज भनेको के हो तपाईँलाई थाहा छ नि, आज भनेको के हो। अनि चाहिँ भनेको चाहिँ वा पार्टिकल हो। पार्टिकलको बारेमा चाहिँ हामीले लेसनमा पढ्नेछौँ। चाहिँ आयो भने चाहिँ हामीले वा प्रयोग गर्नुपर्छ भनेर तपाईँले बुझ्नुहोस्। के वा आज भनेको के भयो, चाहिँ आएपछि वा प्रयोग गर्नुपर्छ, के वा भयो। अनि के बार भनेको भर्खरै हामीले माथि मिनिङमा भनेका थियौँ नि, के बार भनेको के हो, नानियोबी हो। के बार भनेको के रहेछ, नानियोबी रहेछ। अनि अब यहाँ चाहिँ हो आयो, हो भने चाहिँ देशका भन्नु पर्यो के। प्रेजेन्ट र फ्युचर फर्ममा त हामीले चाहिँ हो भनेपछि त देश मात्रै भन्नुपर्छ भनेर तपाईँले भन्नु होला यहाँनिर। तर यहाँ चाहिँ हामीले यदि क्वेसन छ नि, क्वेसन भनेको चाहिँ का हो के। अब हामीले यदि क्वेसन सोध्न लागेको छ भने चाहिँ देशका भन्नुपर्छ। यदि एन्सर भन्न लागेको मात्रै भएपछि चाहिँ यहाँ देश भन्नु पर्थ्यो, तर यो क्वेसनको काम चाहिँ यो काले गर्छ कि, बुझ्नुभयो नि। अब आज चाहिँ के बार हो भनेपछि आज भनेको के भयो, अनि चाहिँ भनेको वा भयो, के बार भनेको मिनिङ नानियोबी भयो। अनि होको ठाउँमा चाहिँ हामीले देशका भन्नु पर्यो, क्वेसन सोध्न लागेको हो नि। भनेपछि जापानिजमा चाहिँ आज के बार हो भन्नु पर्यो भने चाहिँ केउवा नानियोबी देशका भन्ने रहेछ। के भन्ने रहेछ, केउवा नानियोबी देशका भन्ने रहेछ। अब एन्सर भन्नु पर्यो, एन्सर भन्दा चाहिँ आज चाहिँ बुधबार हो भनेर तपाईँहरूले भन्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ सुरुमा त आज चाहिँले के भन्छ, केउवा भन्छ। आज भने केउ भयो, चाहिँ भने वा भयो। अब बुधबारले के भन्छ, यो मिनिङ थाहा हुनु पर्यो। बुधबारले के भन्छ भन्नुहोस् त, सुयोबी भन्छ। अनि हो भनेको के हो, देश हो। अब आज चाहिँ बुधबार हो भन्नु पर्यो भने चाहिँ केउवा सुयोबी देश भन्ने। जस्तो इन्टरभ्यूमा तपाईँले क्वेसन सोध्यो केउवा नानियोबी देशका, केउवा सुयोबी देश भन्ने, यसरी क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी हामी अर्को इक्जाम्पल हेरौँ, अझै मजाले तपाईँहरूले बुझ्नुहुनेछ। अब अर्को इक्जाम्पल हेर्दा चाहिँ भोलि चाहिँ के बार हो भनेर भन्नु पर्यो के। अब भोलिले के भन्छ, आसिता भन्छ, चाहिँले के भन्छ, वा भन्छ। के बार भनेको के हो, नानियोबी हो। यदि हामीले क्वेसन सोध्न लागेका छौँ भने चाहिँ देशका लेख्नुपर्छ। जस्तै भोलि चाहिँ के बार हो भनेर क्वेसन सोद्धा चाहिँ आसिता वा नानियोबी देशका भनिने रहेछ के। अब भोलि चाहिँ मान्नुहोस् मङ्गलबार छ, भोलि मङ्गलबार छ भने चाहिँ अब भोलि चाहिँ मङ्गलबार हो भन्नु पर्यो भने चाहिँ आसिता वा खायोबी देश। मंगलबार भनेको के हो? खायोबी हो। अब यदि एन्सर भन्न लागेको हो भने यहाँनिर देश मात्र लेख्नु पर्यो। क्वेसन गर्न लागेका छौँ भने देशका भन्नु पर्यो, एन्सर भन्न लागेको छौँ भने चाहिँ देश भन्नु पर्यो। किनभने चाहिँ यो प्रेजेन्ट र फ्युचर फर्म्स हो, त्यसैले चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ देशको प्रयोग गर्छौँ, त्यो भर्खरै हामीले माथि भनिसकेका छौँ। अनि त्यसै गरी अब थ्रीमा हेरौँ, पर्सि चाहिँ के बार हो भन्नु पर्यो रे। पर्सि चाहिँ के बार हो भन्नु पर्दा चाहिँ आसात्य वा नान्योबी देशका भन्ने के। अब आसात्य भने पर्सि हो नि, भर्खरै तपाईँले माथि मिनिङमा पढ्नु भएको छ। चाहिँ भने चाहिँ वा हो, अनि के बारले के भन्छ? नान्योबी भन्छ। अनि हो भनेर क्वेसन सोध्नु पर्यो भने चाहिँ देशका भन्ने के। पर्सि चाहिँ थर्सडे अथवा बिहिबार छ भने चाहिँ पर्सि चाहिँ बिहिबार हो भन्दा चाहिँ आसात्य वा मोकुयोबी देश है। अब बिहिबारले के भन्छ? मोकुयोबी भन्छ। अनि हो भनेर हामीले एन्सर गर्नु छ भने चाहिँ त्यति बेला देश लेख्नु पर्यो। जस्तै अब तपाईँहरूले चाहिँ इन्टरभ्यूमा चाहिँ यसरी क्वेसन गर्यो, आसात्य वा नान्योबी देशका भन्यो अरे होइन, त्यति बेला चाहिँ पर्सि चाहिँ बिहिबार छ भने चाहिँ आसात्य वा मोकुयोबी देश भनेर तपाईँले यसरी एन्सर गर्नुपर्ने हुन्छ क्या। क्लियर हुनु भइसक्यो नि। अब चाहिँ हामी पास्ट फर्म्सको बारेमा चाहिँ कुरा गर्छौँ है। प्रेजेन्ट र फ्युचर फर्म सेम हुन्छ, त्यसको बारेमा हामीले बुझिसक्यो। अब चाहिँ पास्ट फर्म्सको बारेमा चाहिँ बुझौँ है। अब पास्ट फर्ममा चाहिँ के के पर्छ? हिजो र अस्ति पर्छ होइन। हिजोले के भन्छ? हिजोले किनौ भन्छ। अनि अस्तिले के भन्छ? अस्तिले भन्छ ओतोतोइ भन्छ। अनि अर्को कुरा चाहिँ पास्ट फर्म्ससँग चाहिँ हामीले के प्रयोग गर्छौँ? देशिता प्रयोग गर्छौँ। भर्खरै हामीले माथि पढेको कुरा हो नि। जस्तै अब हिजो चाहिँ के बार थियो भन्नु पर्यो भने चाहिँ किनौ वा नान्योबी देशिताका भन्ने के। अब किनौ भने हिजो भयो, चाहिँ भने वा भयो, के बार भने नान्योबी भयो। अब थियोले के भनिन्छ भनेर अघि भर्खरै हामीले माथि भनेका थियौँ नि, थियोले देशिता भनिन्छ। अब प्रश्न सोद्धा चाहिँ कहाँ थप्नु पर्यो? किनौ वा नान्योबी देशिताका भनेर भन्यो भने चाहिँ हिजो चाहिँ के बार हो भनेर यसरी क्वेसन चाहिँ सोध्न सकिन्छ के। बुझ्नुभयो नि। सिम्पल तपाईँहरूले चाहिँ के कुरा चाहिँ ध्यान दिनु पर्यो भने चाहिँ प्रेजेन्ट र फ्युचर चाहिँ सेम हुन्छ। प्रेजेन्ट र फ्युचरसँग चाहिँ हामीले देशको प्रयोग गर्छौँ अनि पास्टसँग चाहिँ हामीले देशिताको प्रयोग गर्छौँ। तपाईँहरूले यति बुझ्दा हुन्छ है। अब हिजो चाहिँ के बार थियो भने चाहिँ किनौ वा नान्योबी देशिताका भन्ने। अब हिजो चाहिँ सोमबार थियो भने चाहिँ किनौ वा गेचुयोबी देशिता भनेर यसरी चाहिँ हामीले एन्सर गर्न सक्छौँ कि सोमबारले गेचुयोबी भनिन्छ। अब थियो भनेपछि त थियोको मिनिङ भर्खरै हामीले माथि के पढेका थियौँ? देशिता भनेर पढेका थियौँ के। सो थियोको ठाउँमा चाहिँ देशिता राख्नु पर्यो के। अब त्यसै गरी अर्को इक्जाम्पल हेरौँ है। अस्ति चाहिँ के बार थियो भन्नु पर्यो भने चाहिँ ओतोतोइ वा नान्योबी देशिताका भन्ने के। अस्ति भनेको चाहिँ ओतोतोइ हो, अनि चाहिँ भनेको चाहिँ वा हो, के बार भनेको चाहिँ नान्योबी हो। थियोले के भनिन्छ? देशिता भनिन्छ। क्वेसन सोध्न लागेका छौँ, त्यही भएर यहाँनिर चाहिँ हामीले काको प्रयोग चाहिँ गर्नुपर्छ। भनेपछि अस्ति चाहिँ के बार थियो भन्नु पर्यो भने चाहिँ ओतोतोइ वा नान्योबी देशिताका भन्ने के। अब अस्ति चाहिँ सन्डे थियो अथवा आइतबार थियो भने चाहिँ ओतोतोइ वा निचियोबी देशिता भनेर यसरी चाहिँ हामीले चाहिँ एन्सर चाहिँ दिन सक्छौँ। यतिसम्म तपाईँहरूले मजाले जानिसक्नुभयो नि। अब चाहिँ हामी पोजिटिभ सेन्टेन्स कसरी बनाउने, नेगेटिभ सेन्टेन्स कसरी बनाउने त्यो कुरा पनि बुझौँ है। अब जस्तै हामीले पोजिटिभ सेन्टेन्स गराउँदा चाहिँ जस्तै आज चाहिँ मङ्गलबार हो त हो भनेर यसरी हामीले क्वेसन सोध्यौँ कि कोहीले, जस्तै तपाईँको एउटा कोही साथी हुनुहुन्थ्यो, आज चाहिँ मङ्गलबार हो त भनेर सोध्नु भयो भने त्यति बेला चाहिँ हामीले के वा खायोबी देशका भन्ने के। आज भनेको चाहिँ के भयो, चाहिँ भनेको चाहिँ वा भयो, मङ्गलबार भनेको चाहिँ खायोबी भयो, अनि हो भनेर यदि क्वेसन गर्न लागेका छ भने चाहिँ त्यति बेला चाहिँ देशका भनेर तपाईँले चाहिँ भन्न सक्नु पर्यो के। आज चाहिँ यदि मङ्गलबार हो भने चाहिँ हामीले कसरी भन्नु पर्यो भने चाहिँ हाई के वा खायोबी देश भन्ने हो, हजुर आज चाहिँ मङ्गलबार हो भनेर यसरी भन्नु पर्यो के। बुझ्नुभयो नि। जस्तै तपाईँको कुनै साथीले चाहिँ के वा खायोबी देशका भनेर सोध्नुभयो, आज चाहिँ मङ्गलबार हो त भनेर सोध्नुभयो भने यदि त्यो दिन मङ्गलबार छ भने चाहिँ तपाईँले चाहिँ कसरी भन्नु पर्यो, हाई के वा खायोबी देश हो हजुर आज चाहिँ मङ्गलबार हो भनेर यसरी भन्नु पर्यो कि। क्लियर हुनु भइसक्यो नि। सो हामीले पोजिटिभ सेन्टेन्सको बारेमा पनि बुझिसक्यौँ। अब चाहिँ हामी नेगेटिभ सेन्टेन्सको बारेमा चाहिँ बुझौँ है। आज चाहिँ आइतबार हो भनेर यदि कसैले सोध्यो अथवा तपाईँको साथीले सोध्नुभयो क्यौवा निचियोबी देशका भनेर सोध्नुभयो होइन, तर त्यो बेला चाहिँ आइतबार नभएर मङ्गलबार थियो के। अब मङ्गलबार थियो भने चाहिँ तपाईँले कसरी चाहिँ एन्सर दिनु पर्यो भने चाहिँ आज चाहिँ आइतबार होइन मङ्गलबार हो भनेर तपाईँले भन्नु पर्यो कि। अब नो भने चाहिँ इए हो है, इए क्यौवा निचियोबी ज्यारी मासेन खायोबी देश है। अह आज चाहिँ आइतबार होइन मङ्गलबार हो भनेर तपाईँले यसरी चाहिँ एन्सर दिनु पर्यो है। जस्तै तपाईँको साथीले चाहिँ क्यौवा निचियोबी देशका आज चाहिँ आइतबार हो भनेर सोध्यो, तर आज चाहिँ आइतबार थिएन मङ्गलबार थियो भनेपछि चाहिँ इए केवा निचियोबी ज्यारी मासेन खायोबी देश। जस्तै अब हामीले प्रेजेन्ट र फ्युचरको कुरा गर्दा चाहिँ हामीले होइन भन्नु पर्यो भने चाहिँ ज्यारी मासेन भन्नुपर्छ भनेर माथि हामीले मिनिङमा पढेका थियौँ नि। यदि यहाँनिर चाहिँ पास्ट फर्म थियो भने चाहिँ हामीले चाहिँ ज्यारी मासेन देशिता भन्नु पर्थ्यो के, बुझ्नुभयो नि। ज्यारी मासेनको ठाउँमा चाहिँ हामीले चाहिँ देवारी मासेन भन्दा पनि हुन्छ है। यति बेर त हामीले प्रेजेन्ट र फ्युचर फर्मको चाहिँ कुरा गरेका छौँ है। अब चाहिँ तपाईँहरूले चाहिँ पास्ट फर्म्सको चाहिँ आफ्नो कपीमा चाहिँ प्र्याक्टिस गर्नु है। पास्ट फर्म्सको चाहिँ पोजिटिभ सेन्टेन्स पनि बनाउनुहोस्, नेगेटिभ सेन्टेन्स पनि बनाउनुहोस् है। बुझ्नुभयो नि। अब तपाईँहरूले चाहिँ बारको बारेमा चाहिँ इन्टरभ्यूमा चाहिँ जसरी सोधे पनि तपाईहरुले चाहिँ मजाले चाहिँ भन्न चाहिँ सक्नु पर्यो है। सो आजको भिडियोमा चाहिँ हामीले के के पढ्यौँ त, आइतबारदेखि शनिबारले के के भनिँदैछ त्यो पढिसक्यौँ र त्यो जानिसक्यौँ हैन। त्यसपछि चाहिँ अर्को हामीले के पढ्यौँ, आजलाई के भनिन्छ, भोलिलाई के भनिन्छ, पर्सिलाई के भनिन्छ, हिजोलाई के भनिन्छ, अस्तिलाई के भनिन्छ, अनि के बार कसरी भनिन्छ, थियो कस्तो अवस्थामा प्रयोग गर्ने, थिएन कस्तो अवस्थामा प्रयोग गर्ने, प्रेजेन्ट र फ्युचर फर्म भने सेम हो, कसरी सेम रहेछ, प्रेजेन्ट र फ्युचर फर्ममा चाहिँ हामीले के को प्रयोग गर्ने, अनि त्यसै गरी पास्ट फर्म्समा चाहिँ के को प्रयोग गर्ने, अनि इन्टरभ्यूमा कस्तो खालको क्वेसन आउने रहेछ, अनि आज के बार हो कसरी भन्ने, आज यदि मङ्गलबार छ भने कसरी भन्ने, हिजो के बार थियो, अस्ति के बार थियो, त्यसको बारेमा चाहिँ डिटेल रूपमा चाहिँ बुझिसक्यौँ है। यदि तपाईहरुलाई चाहिँ केही डाउट लाग्छ भने चाहिँ मलाई कमेन्ट सेक्सनमा चाहिँ सोध्न सक्नुहुन्छ। अनि तपाईहरुलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो त? यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाई सामु यस्तै कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।